फेरि चर्छन् गाउँका केटीहरू माथि गएको दुईवटा छोरीहरू साथीहरू मलाई सघाउने भइसक्यो। ल आऊ। वनमा फुल्यो फुल, फुल होइन लाली गुराँस। सधैँभरि यो मनमा। कति साह्रो ठोकियो, लड्केर त ज्यान ठोकियो नि त। हेलो हेलो साथीहरू, गुड मर्निङ। सबैजनामा के छ? सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। काली ठुलो ठुलो बिहाको तिम्रो लाली गुराँस फुल देखाउन, लाली गुराँस फुल देखाउ त।
जस्तो ताजो जागा त्यस्तै लाली। ए अँ म्याच खान्छ।
ठ्याक सेम कलर मिल्यो है।
अँ
साथीहरू हामी जङ्गलतिर हिँडेको आज है बिदा। अनि त्यही भएर यहाँबाट मैले भ्लग स्टार्ट गरेको भन्दा पनि यस्तो छाया परेर कस्तो नराम्रो देखिँदो रहेछ क्या। बुझु बुझु खै लाली गुराँस देखाउ त।
पुरा लपक्कै लाली गुराँस फलिरहेछ यहाँ।
जङ्गलभरि लाली गुराँस फुलिरहेछ। कहाँ गयो हामी बसेको? अन्त ट्याप्प टिपेर ल्याइसकेछ। यता ठुला, यता ठुला देखेन, तेरो ठुलो राई।
म अझै छु। राङ होइन त, राङ्गे राङ्गे राङ्गे।
यो राङ्गे, हामीले राङ्गे भन्छौँ तर यहाँ फेरि अरूले फेरि राई भन्नुहुन्छ। कसले भन्नुहुन्छ अरे राई बाबु? अनि जाऊँ।
कति फुलिया लाली गुराँस।
अनि हामी जङ्गल जान लागेको। दाउरा, दाउरा त होइन के अरे काली पर्स्यौला र अनि घाँस लिने भनेर कस्तो यताबाट घाम झुल्केर यस्तो आएको।
पर्सेला र घाँस फर्स्ट गरेर लाउँछ न ल।
अनि ठुलो छोरीले फेरि राएर अनि पर्स्यौला लिने राङे, अनि त्यो लिन जाऊ जेउरो घाँस बान्ने भनेको त घाँस बान्ने जेउरो कहाँ घुर्रा भन्छौँ खरै, घुर्रै नलिएर आएको। अनि त फेरि बहिनीलाई जाऊ भनेको यहाँ चाहिँ मान्नु भएन। अनि फेरि दुई खेप गऱ्यो माथि गोथा भात बडा थाकेर कस्तो भए। अनि
ए लाली गुराँस हेर्नु न, लाली गुराँस
हामी जाँदैछौँ जङ्गलतिर साथीहरू है।
पुरै बाटैभरि फल्यो।
धेरै समयपछि कति दिन भयो र 5-6 दिनै भयो कि है मैले भ्लग नगरेको। अनि आज गर्दैछु साथीहरूलाई
हप्तामा हप्तामा एकचोटि भएर
है। यस्तो फुलहरू फुलिरहेछ अहिले हाम्रो गाउँतिर, कस्तो राम्रो। कहाँ टिपेको? हँ ए हो ल हुन्छ साथीहरू, भिडियोमा जोडिराख्नुहोस् है। बाटो टिपेर लगेका साथीहरू यो फुल
यता राम्रो छ यहाँ तल खानुपर्छ नि त।
फेरि टिप्न गयो। डोकोमा राखिदिउँ यो फुललाई।
कहाँ डुब्बा राख्नु खाने हो।
यो खाने हिच र रसै भएन होला, पानी परे भए पो रस हुन्छ। आऊ लाउ, पानी थियो हो, शीतहरू जम्मा भयो होला, नत्र भने त।
पानी थियो एउटा झन् पुरो
न न
चिने पनि जाने पनि यसलाई टाउकोमा लाउने हो क्या।
ल सँगै खै त त्यो एउटा फोटो खिचिदिन्छु। यता यता घामतिर ल।
यहाँ
यहाँ बुट्टाहरू छ यी पुरै गुराँसको रुखहरू साथीहरू। यहाँ पछि रातै हो, पुरै रातो हुन्छ। पोहोर मैले टिकटक पनि बनाएको थिएँ यहाँ। अनि पुरै सुरु छ यहाँ, फुल्छ पछि।
दाउरा हेर्नु मम्मी, मम्मी दाउरा हेर्नु न।
यो चाहिँ अलि छिटो फुलेछ साथीहरू। कपुले फेरि यस्तो फुलिया साथीहरू। फल चाहिँ कस्तो लाग्छ है, बिचमा झर्ने पनि गर्छ कहिलेकाहीँ त। अनि कहिलेकाहीँ बेसरी हुन्छ र खाइन्छ, कहिले चाहिँ झर्छ क्या। यो के भएर हो फल दिन्न। यस्तो फुलिया छ, कस्तो राम्रो क्या है हेर्दा पनि। वा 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 वा, क्या दामी देखियो काली। साथीहरू अब हामी अझ बाटोमा हिँड्दैछौँ। हामी आज पनि तामाखानीतिर जाँदैछौँ करे। अस्ति नै पनि तामाखानीतिरको पर्सौला बोकेर आएको। घाँस लिएको भिडियोहरू राखेको एकदम माया गरिदिनु भएको थियो। यो भिडियोलाई पनि माया गरिदिनु होला है साथीहरू। कस्तो लागिरहेछ त आज छुट्टी है?
बेकार
बेकार लाग्छ बजैको।
छुट्टी बनाउने मान्छेलाई त म त मारिदिएँ।
हँ
छुट्टी बनाउने मान्छेलाई त म त मारिदिएँ।
कस्तो छुट्टी बनाउने?
स्कुलको छुट्टी क्या।
किन?
झ्याउ लाएर घर बस्न। अझ छुट्टी भयो त कहाँ गाली खान।
गाली खान
कसको गाली खायौ र?
बजेको
मेरो नि बाबा र मम्मीको कति खाइन्छ त गाली?
टाइगर त झन् शुद्धै शुद्ध बाबा त गर्नुहुन्न।
ओ बेस्ट हो क्या बाबा, फेभरेट। मम्मीभन्दा बाबा हो क्या हो? ल हेर यस्तै हो नानीहरू गाउँघरमा होइन। अब हामी गाउँ बसेर गाउँमै बसौँ, नेपालमै बसौँ, केही गरौँ भनेर साह्रै दुःख पाइयो है। यस्तो अब कि जागिरै मात्र गर्ने, घर आउने, सरसफाइ गर्ने, खाना पकाउने, जान पा, स्कुल जान पा एकहोरो हुन्थ्यो। खेतीपाती नि गर्नै पर्ने, अनि खाना पनि गर्नै पर्ने, खाना नि पकाउनै पर्ने, घाँस दाउरा पनि गर्नै पर्ने, साह्रै गाह्रो भयो। तिमीहरू त 12 पास गरेर विदेश जाउला है?
ल ल ल ल
हँ, विदेश जाने हो कि यहीँ नेपालमै गर्ने हो?
विदेश जाने ओइ विदेश जाने
हँ, विदेश जाने हो? ठुला त हो, ठुला जाने हो विदेश?
कता काठमाडौँ गएर
काठमाडौँ गएर भन्ने हो? कसले पढाउँछ त काठमाडौँ गएर फेरि? पैसा कसले दिन्छ त? हँ, पार्ट टाइम जब कस्तो हो पार्ट टाइम जब भन्ने?
पार्ट टाइम जब गर्ने के।
आमा यत्रा केटीले साथमा पढ्ने केटीले पार्ट टाइम जब भन्ने, हामीलाई त त्यस्तो थाहै थिएन त्यतिखेर त।
के ड्रामा हेरेर सिकेको? कोरियन ड्रामा हेरेर सिकेको।
कोरियन केमा रे हो र?
कोरियन ड्रामा।
अनि त्यसपछि कोरिया जाने, कोरियामा त कति राम्रो सिस्टम, त्यहाँको सिस्टम है।
म त कोरिया जाने।
अनि सबै राम्रो के त्यहाँ गएपछि मान्छेले सबै कुरा अनुशासित बन्न, पैसा बचत गर्न है, अनि सबै कुरा सिक्छ अरे क्या त्यहाँ गएर।
त्यही हो।
मैले सुनेको थिएँ रेडियोमा एकजनाले भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा है। साथीहरू यस्तो छ मेरो छोरीहरूको धारणा। लाली गुराँस फुल यस्तो राम्रो फुलिरहेको छ हाम्रो गाउँमा है। पछि त अनि पुरै रातो हुन्छ बना, अझ यो हल्का एक दुईवटा बोटले फुले है साथीहरू, यति राम्रो छ फुल। ल हुन्छ साथीहरू, अब हामी पर घाँस काट्ने ठाउँमा गएर जोडिन्छौँ है। भिडियो हेर्दै गर्नुहोला।
गर्मी
हामी जङ्गलको नजिक नजिक आइपुग्यौँ साथीहरू। पारीतिर ढुपी छ होचा होचा, माथितिर त अग्ला हुन्छ आउँछ।
घरै नजिक छ जङ्गल।
वनमा फुल्यो फुल, फुल होइन लाली गुराँस। दुई दिनको उमेर हजुर नहुने मायाले पार्यो र नभू।
मेरो यहाँ पल
यो गीत पनि गाएको थिएँ मैले पर, हाम्रो घरदेखि परको त्यो पिकनिक स्पोट चौरमा साथीहरू धेरै माया गरिदिनु भएको थियो है। अब हामी नजिकै आउन लाग्छौँ। ऊ त्यहाँ माथितिर काट्ने भनेको रोडदेखि माथि यस्तो गाडी पनि आउँछ हौ साथीहरू, हाम्रो जङ्गलतिरबाट निस्किन्छ। यहाँ गुराँस फुले अरे, अनि नानीहरूले राम्रो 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 मम्मी देखाउनुहोस् रे,
मामा हेर्न मामा कति ठुल्ठुलो त नि।
ठुलो ठुलो फुले रहेछ, कस्तो राम्रो है, कस्तो राम्रो कलर।
यहाँ पनि त्यस्तै फुल्यो मामा। अङ्गुर खान जानु भनेको मामा घर
मामा गएर अङ्गुर अस्ति नै पाकिसक्यो।
हो र।
ल जाम अब माथितिरको बुट्टा खचाल्ने हो। उतो बुट्टा होचो बुट्टा देखाएको छु क्या। ल साथीहरू आइयो अब यहाँ अस्ति काटेको दाउराहरू पनि छ। यता हामीले काटेको अस्ति यहाँ करे। फेरि यो बुट्टा थियो सानो सानो फुच्चे बुटो, अनि यही काट्नु पर्ला भनेर जोखानेर थियो। फेरि यहाँ छोरीले मैले हो खचाल्ने भनेर ल यता ए केही भन्न चाहनुहुन्छ साथीहरूलाई?
म खच्छु है, खच्यो भने मर्छु भन्न चाहन्छु।
खचिन्न यत्रो पोथ्राबाट नि किन खचिन्छ,
म स्टार्ट गरेँ, खचे नि मर्दैन म यत्रो रुखबाट त।
घाइते हुन्छ अपाङ्ग भइस् भने के गर्नु
बजेल पाल्छु भन्नुभएको।
हो र। ल यसरी चर्छन् गाउँका केटीहरू। माथि गएको र सिधै, मैले त तलबाट झार्दै जान्छु करे
सिधै माथि हो त, मलाई त तल त अप्ठ्यारो हुन्छ।
हो र। ल त नि राम्रो अध्येर म झार्छु कि मम्मी चिन्ता नगर्नु भन्छ मलाई। फेरि घाँस काट्न भन्दा नि यो क्या रुखमा चढ्न यति पिर लाग्दैन र। साथीहरू के गर्नु, चढ्न नसकेपछि हल्का हल्का सजिलोमा चढ्छु, तर काँडा नभएको झारका तल तलको
मैले जस्तै
ओह्रालो झर्बो त्यो टुप्पी पहिले काटिसकेको रहेछ क्या।
मान्छेले काट्या रहेछ होइन पहिले, मैले जस्तै सुरु सुरुमा काट्ने मान्छेले काट्या रहेछ हौ।
माथिबाट किन काट्छन् रे भन्दा माथिबाट तल छ्याङ्ग हुन्न अनि ओह्रालो देखेर डर लाग्दैन अरे, घुमाउँदैन अरे क्या, त्यही भएर। फेरि हाम्रो माइततिर फेरि तलबाट काट्दै काट्दै माथि जान्थे। पर्सुला पनि तलबाट झिग्रा फाल्ने पन्छाउने सफा गर्दै सोर्दै गइन्थ्यो। यहाँ ठ्याक्कै उल्टो रहेछ क्या फेरि यहाँ। पर्सुला पनि माथिबाट सोर्दै आउँछन्, घाँस पनि माथिबाट झार्दै आउँछन्। दाउरा फेरि हामीले तुप्पालाई तल माथि ताउ जरा गराइन्थ्यो, यहाँ फेरि तुप्पा माथि गराएर हाल्ने के बाबाले। ठ्याक्कै उल्टोका सिस्टम यहाँको। अब म पसला सोर्न जान्छु, यति झार है।
ल
अनि सेमलेर सेमल्न जाने ठाउँ गरे सेमल म पसला सोर्न जान्छु।
चमेर लाग्छ तपाईँले सामान लगाउनु।
कहाँ म दुईवटा भारीमा त्यो गर्नु पऱ्यो, दिदीले उहाँ त्यो गर्छ अरे, दाउरा बनाएर राख्छु मैले, पसला सोर्दैन भन्छ।
घाँस त बसेर काटिदिन्छु, काटौँ।
हुन्छ क्या जहाँ काटे नि। अलिअलि चाहिँ रुखमा चढ्ला जस्तो लक्षण देखाएको छ कान्छीले, ठुलो चाहिँ सक्दैन होला, म जस्तो गलड्याङ्ग्रै हुने भयो।
म त चढिहाल्छु सानैदेखि।
रुखमा चढ्न भनेपछि मैले बेलुकै सपना देख्छु भनेर भनिसकेको थिएँ साथीलाई पहिला पनि। म पनि चढ्न सक्छु, नचढेर हो, म पनि चढ्न सक्छु भन्दैछ। ल म जान्छु है काली।
ल ल
ल खचाल, अब यो सबै यति खचाल्छु भने त्यो गर्छ। अलिक छर्के छ्याक छ्याक काट न, यस्तरी छर्के, छर्के गरेर काटे पो हुन्छ।
यस्तो छर्के त काट्ने गरे कहाँ कहाँ जान्छ, हातमा लिँदा भए पो एउटा कुरा।
हात त सिधै छ कर, त्यो काट्नेमा अलिक त परेन।
अहिले अल्छा अहिले होइन।
ल म गएँ है पर्सुलाई सोर्न सबै झार।
ल ल तपाईँ आउँदा म यति चमेर जान्छु।
म फेरि पर्सुला बनाउनु जानु पऱ्यो साथीहरू। मैले अब पर्सुला सोरिसकेँ, छोरीले डोको ल्याउँदैछिन्, अनि अब डोकोमा राख्नुपर्छ। यो पाखाभरि सोरेँ, अप्ठ्यारो भएर सोरेको रहेछ, अनि सोरेर थुपारेको छु, अब डोकोमा राख्नुपर्छ। साथीहरू पानी नपरेर पुरै कस उडेर नाक नाक पसेछ। मास्क ल्याउनु पनि बिर्सिन्छु क्या फेरि, ल्याउँछु भन्दा भन्दै कस्तो बिर्सेको होला।
तान्नु
यस्तो गर्नुपर्छ कि है, यस्तो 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 भिरालोमा भएर सोरेको रहेछ पनि, नसोरेको भिरालोमा भएर त्यहाँ माथिबाट हेर्दा ठ्याक्कै देखिन्थ्यो क्या। तल यहाँ तल झरेपछि यति भिरालो रहेछ। पहिला यता यता सोरेँ अनि यता देखियो र सोरेको, अब यस्तो भिरालोमा रहेछ। लड्केर त ज्यान ठोकिएन त।
छिटो हो त नि, बाक्लो रहेछ तिनीहरू जाने। हावा चल्न लागिसक्यो। झार्यो यो रुख, झार्यो कालीले आज। म हो कहाँ म घाँस झार्ने त, मैले झार्छु मैले झार्छु भन्दै थियो, झार्यो। रुख सजिलै छ रुख त, तर चाहिँ मेसो चाहिँ पाएछ क्या घाँस झार्न। कस्तो मिलाएर काटिदिए नि त साथीहरू, मिलाएर काटेछ है। त्यस्तो गर्दैछ। आफू माथि आउला नि, चुत्रोले अल्झायो भन्दै थियो। चमेछ अनि यत्रो घाँसहरू पनि चमेछ है, चमेर राखेछ। मैले सिमलेर भारी बनाइदिनु पर्ला, खरो छ काम गर्न त। ऊ फेरि दिदी चाहिँले फेरि त्यहाँ दाउरा बनाउँदैछ। माथि गएर दुई भारी पर्सुला सोरेँ मैले, दुई डोको। अनि उसले फेरि यो दाउराहरू काटेछ अनि लिन गएको थियो, मलाई सहयोग गर्यो, डोको हटायो। अलि छोटो छोटा बनाइन्छ उता छोरी, हुन त छोटा बनाउने हल्का हुन्छ। एक ओरो सेमल लिन्थ्यो गऱ्यो पहिला पहिला, अनि म त फेरि यहाँ आएपछि त दोहोरो सिकेको छु क्या, दोहोरो पाजा लाउँछु साथीहरू मैले त। एक ओरो मुठी लाउने भने पनि हुन्छ, तर मैले चाहिँ दोहोरो लाउँछु। अलि छोटो काटेको उसलाई। गोर्खाको यस्तै छ जुनी। साथीहरू, घाँस दाउरा सधैँभरि नगरी नहुने, वन पाखामा रुच्दै झरीमा कहिले सुख पाउने होला यो गोर्खाली जीवनमा, सधैँभरि पिर छ यो मनमा। आज हामी बाबा आउनु भएन, हामी मात्रै हो क्या साथीहरू, छोरो पनि आएन। लाउ गरौँ बाख्रा छोरालाई।
कस्तो खुट्टा चिलिक चिलिक गरेर।
के भइरहेछ र लामो समयपछि हिँडेर होला, एक हप्तापछि त हिँड्ने नि त्यही बेर होला। साथीहरू हिँड्यौँ, आज प्रजातन्त्र दिवसको बिदा थियो नि त, त्यही भएर हिँडेको। तिमीहरूलाई प्रजातन्त्रको बारेमा थाहा छ? कसलाई थाहा छ? ठुलोलाई थाहा होला, दीक्षालाई। ल भन् त काली, प्रजातन्त्र भनेको के हो? किन प्रजातन्त्र दिवस मनाइन्छ? सानोलाई थाहा छ? घाँसवालीलाई? दीक्षा थाहा छ? तिमीलाई थाहा छ? ल भन् त, किन प्रजातन्त्र दिवस मनाइन्छ हामीले? किन मनाइन्छ प्रजातन्त्र दिवस? यता हेरेर यता भन्दै ल। ल के भएको थियो आज फागुन 7 गते? ल भन त, के भएर बिदा हुन्छ? ल भन क्या छिटो। त्यतिखेर प्रजा भनेको जनता होइन हो, अनि जनताको तन्त्र, जनताको शासन भनेर पहिला पहिला को त्यो राणा शासन, निरङ्कुश शासनमा हामीलाई के थियो त, स्वतन्त्र थिएन अरे त्यतिखेर। अलि टाठा बाठा जो बोल्छ नि त्यसको जिब्रो काटिन्थ्यो त्यतिखेर, हो। कसले ल्याएको प्रजातन्त्र हाम्रो देशमा? कुन पार्टीले? काङ्ग्रेस कि? राजनीतिक कुरा त नगरौँ साथीहरू, खासै थाहा पनि छैन होइन। यहाँ नानीहरूलाई यसो सोधेको थाहा छ प्रजातन्त्रको बारेमा के हो भन्ने कुरा भन्छ, तर बोलाउ न त भन भन्दा भन्दैनन्। साथीहरू दुईवटा छोरीहरू साथीहरू मलाई सघाउने भइसक्यो। ल आऊ ल। धुलो फेरि कम छ र बाटोमा धुलो। ओ अनि अघि कसले बतास चलेर पुरै मास्क ल्याउनु बिर्सेको, नाकैभरि पोसो भएर फेरि धुलोका। अहिले त नाक बुझेर नाक खाएर औनारी खाएर म त भटभट पर्छु। ल हिँड, ल हिँड, हिँड हिँड, हिँड का सानो जाम, आऊ आऊ।
आइयो साथीहरू, घर आइपुग्यो। हो त्यो हाम्रो घर माथिको त्यो गोठ लाने हो, यो गोठ हामीले यो गोठ लाने हो, यो गोठ घाँस। अब यो घरबाट यताको यो घरबाट हामी माथि माथि जान्छौँ है साथीहरू। हिँड हिँड, उता आइयो। घरदेखि माथिसम्मको साथीहरू, यहाँ तल घर, हामी फेरि यता बिसाएको लैन मानिन उकरी पर्सला बोक्न लैन। गोठ पर छ साथीहरू, गोठ आइयो साथीहरू। उता हो छोरी, उता पछाडि पर नानु। ऊ भन्दा भन्दै त्यहाँ फाली, उता हो नि छोरा। केटीले त झन् यहाँ लिएर हुत्ताइदियो करे। के भएको रे? किन खान जाँदा होला? कस्तो भएको थियो भन्दै उता लिएर फ्याँकिदियो करे। फेरि मैले आफै बोकेर ल्याएँ नि साथीहरू। भाग्न पर्छ र फेरि पाल पर्छ। मौरी रिसिएर चाहिँ क्या टोक्लायो मलाई। पर्सो बेला त दुई दोको, उता मैले ल्याएको राखेको छु 3 दोको भयो। भैँसीको अवस्था यस्तो छन्, भैँसीहरू घटाएर थोरै बनायौँ, बाख्राहरू पनि दुईवटा मात्रै छ, दुईवटा बच्चा छन्। उता ऊ केराउमा गएर चर्न कहाँ त्यहाँ कुना फालेर दौडेको। साथीहरू हाम्रो साग यस्तो छ, हेर्नु न साग थुकै आउने छ हौ, साग त थुकै आउने। गाउँको भ्यू आज चाहिँ बादलहरू अलि माथि माथि गएर रहेछ, अनि एकदम राम्रै देखिया रहेछ वरिपरिको वातावरण। माथि त उता घुम्टे लेकमा त तुवालो रहेछ है। अनि लसुन, हाम्रो लसुन यस्तो भए कुना छेउमा सिर्जनाहरू लगाउनु भएको छ। हाम्रो लसुनको अवस्था यस्तो छ साथीहरू, यो लोकल हो होइन, लोकल। यता फेरि चाइनिज छ। यस्तो राम्रो भए अहिले पोहोर पोहोर भन्दा यो लसुन लगाएको भलक पनि मैले देखाएको थिएँ हजुरहरूलाई, हेर्नुभएछ होला कतिले होइन, हेर्नु भएको छैन भने मेरो प्रोफाइलमा गएर भिजिट गरिदिनु होला साथीहरू। अहिले चाहिँ लसुन एकदम राम्रो भएको भनेको, अनि बुढोले प्रवृत्ति हो नि त, प्रवृत्तिले गरेर अहिले बिउको छनौट पनि राम्रो गरेको, अनि मलहरू बाख्राको मलहरू लिएर राखेको, त्यही भएर राम्रो भयो भन्दै हुनुहुन्थ्यो। यतातिर फेरि केराउ छ, ऊ चर्न लाए तिनीहरू गएर केराउमा धारेकै छैन, पछि खाने होला कर किन र भएको छ र खाने भो। आजै मान चरेसी त बिचरा पानी नै आएको छैन यो लगाएदेखि, अनि कहाँबाट हुनु, फुल त निख्रिसक्न ला रहेछ होइन। यो धिक्को भएको डट्टाहरू उखाल्न पर्ला भनेको त केही नभ्याइ नि सुकेछ क्या साथीहरू। यता यता त सुकिसकेछ केराउ त, ऊ पाके जस्तो देखियो त पहेँलो, यता त सुकेछ भरे सुकेर यता भए अलि सुकेको ठाउँमा पाके है धारी है। यता यो फेरि यो पिँडालु बारी हो, अब यही फागुनको लास्टतिर लगाउँछौँ साथीहरू। त्यही हो साथीहरू। हुन्छ साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो सबैजनामा आभारी छु। मेरो सम्पूर्ण युट्युबमा जोडिनुभएका मेरा साथीहरू एकदमै म आभारी छु, एकदमै धेरै माया सबैजनालाई होइन। देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा मिठो सम्झना। मेरो भ्लग कस्तो लाग्छ कमेन्ट बक्समा आएर लेखिदिनु होला है साथीहरू भन्दै म पनि अब हजुरहरूबाट भिडियोबाट छुटिनु पर्ने हुन्छ है। अनि साथीहरू नि है नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है भन्दै मेरो भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु है। ओइ जाम घर, केराउ त सक्यो है, ल भोक लागेन, ल बाई सबैले बाई गर्नु ल। खै दिदी बाई।